दर्शकबिन, यति बेला हामी शितगङ्गा नगरपालिका वडा नम्बर 4 को कोप्चेबासको ओह्रालोमा बस दुर्घटना भयो भन्ने बित्तिकै हामी सीतापुरदेखि त्यसतर्फ लाग्दैछौँ। घटनाको सम्पूर्ण खबर जस्ताको त्यस्तै भिडियो रिपोर्ट गर्नेछौँ। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। हामी ठाडाको प्रहरी चौकी काटिसकेका छौँ। केही बेरमा हामी अमरै बजार पुग्नेछौँ। घटनाको बाहिरी हल्ला सुन्दा दाङको बस भन्ने बुझिएको छ। बस सुपा देउराली मन्दिर दर्शन गरेर फर्कने क्रममा दुर्घटना भएको बुझिएको छ। हामी यति बेला अमरै बजार पुगिसकेका छौँ। अबको केही बेरमा हामी बस दुर्घटना भएको ठाउँमा पुग्नेछौँ। हामी अमरै बजार काटिसकेका छौँ। अहिले हामी गोर्थुमको जङ्गलमा छौँ। केही बेरमा हामी घटनास्थलतर्फ पुग्नेछौँ। भिडियो हामी देखाउने प्रयास गर्नेछौँ। भिडियो हेर्दै रहनुहोला। बाटोमा देखिने दृश्य सायद घटनास्थलतर्फ जानेको भिड हुन सक्छ। भिडियो हेर्दै गर्नुहोला। हामी भगवानसँग प्रार्थना गरिरहेका छौँ, कसैलाई केही नहोस्। यति बेला हामी शितगङ्गा नगरपालिका वडा नम्बर 4 को कोप्चेबास ओह्रालोमा पुगिसकेका छौँ। यस ठाउँमा दुर्घटना क्षेत्र भनेर साइनबोर्डहरू लगाइएको छ। पहिला पनि दुर्घटना भएको थियो। बाटो निकै ओह्रालो छ, तपाईँ भिडियोमा देख्न सक्नुहुन्छ। घटना भएको स्थलतर्फ हामी पुगिसकेका छौँ। बाक्लो मानिसहरूको भिड देख्दा निकै डर लागिरहेको छ। पहिला हामी उद्धारमा खटिनेछौँ, त्यसपछि हामी भिडियो बनाउनेछौँ। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। हामी घटनास्थलतर्फ पुगिसकेका छौँ। घटना के कसरी भयो भन्ने बारेमा हामी सानो रिपोर्ट बनाउनेछौँ। ओहो, कसरी डम्बर सर, कसैलाई केही भयो कि भएन? घाइतेहरू कता लगिएको छ? ओहो, नालीमा पो पसेको है। आमा, धन्दा माथि ठोक्काएछ, तल ओह्रालोतिर भए त है। आमा हो, बस चाहिँ दाङकै रहेछ। रा 1 प 1505 नम्बरको बस रहेछ। आमा हो, यहाँ पुलिस प्रहरीहरूद्वारा रिपोर्टिङ हुँदैछ। एमु सर, घाइतेहरू कतिजना कता कता लगिएको छ भन्नुहुन्छ केही? मिनी बस रहेछ, निकै पुरानो है डम्बर सर। आमा हो, कसरी यो ब्रेक लागेन कि जस्तो लाग्यो कि मलाई। आमा हो, यसै वडाका वडा सदस्य नि आउनुभएको रहेछ। सर नमस्ते, तपाईँ यहाँ हुनुहुँदैछ। यो ठाउँमा चाहिँ पहिला नि दुर्घटना भएको भन्ने बुझिएको छ हो?
नमस्ते, म नारायण सुनार, शितगङ्गा नगरपालिका वार्ड नम्बर 4 को वडा सदस्य। शितगङ्गा नगरपालिकाको यो कोप्चेबास ढक्रे न्यु कलोनी र यो सुपा देउराली दर्शनार्थ आएको यो दर्शनार्थीको दर्शन गरेर फर्किने क्रममा यो ओह्रालोमा ब्रेक फेल भएर घटना भएको भन्ने प्रारम्भिक जानकारी आएको छ।
दर्शन गरेर फर्केको भन्ने बुझिएको छ होइन?
र यो प्रायःजसो यसमा धेरैजसो दुर्घटना भएको यो एरिया पनि पर्दछ। यो विशेष गरी ओह्रालो धेरै ओह्रालोको डिस्टेन्स अलि लामो भएको भएर यहाँ प्रायःजसो घटना हुने हुँदा यहाँ अब स्थानीय तहले या यहाँको सरोकार राख्ने यो सडकले विभिन्न माथिबाट विभिन्न सूचनाका राखेर अलिकति सूचित गरायो भने यो घटना अलिकति न्यूनीकरण हुन्थ्यो कि भन्ने हाम्रो पनि बुझाइ हो। माथि ठुलै घुम्ती भएको भएर घुम्तीनिर आउँदाखेरि कसरी गियर डाउन गरेर आउने, ब्रेकको अवस्था चेक गरेर आउने, यी यावत कुराहरूलाई ख्याल गऱ्यो भने यो दुर्घटनालाई कम गर्न सकिन्छ भन्ने सबैको।
पहिला नै दुर्घटना हुने ठाउँ भन्ने बुझिन्छ यहाँको स्थानीयले भन्दा।
हजुर,
पहिला यहाँ बस पनि दुर्घटना भएको अनि जिप एउटा दुर्घटना भएको भन्ने सुनेको छ, हो त्यो?
एकदमै धेरै पटक यहाँ दुर्घटना भएर ज्यान गुमाएका पनि छन्। यसलाई मध्यनजर गरी यहाँको इलाका प्रशासन प्रहरी कार्यालयले सूचना राख्नको लागि समन्वयन गरेर सडकसँग समन्वयन गरे अलि उत्तम हुन्थ्यो कि भन्ने पनि हाम्रो बुझाइ हो। र यहाँ चेकिङ गर्दै गर्दाखेरि पनि यहाँ चेकिङ गरेर यत्तिकै अब अवस्था कस्तो छ, यहाँ भर्खरै अब तपाईँकोमा इन्ट्री गरेर आएको हुन्छ, ठाडामा इन्ट्री गरेर आएको हुन्छ, मलाई लाग्छ मापसे भएको अलिकति रमाइलो भयो जस्तो पनि गाडीको अवस्था देखिन्छ। त्यो भएर पनि हुनसक्छ कि भन्ने कुरा हो। अब गाडीमा डिस्टर्ब भयो भने पनि त यात्रामा अब दुर्घटना हुने सम्भावना बढी हुन्छ। त्यो भएर पनि चेकिङ गर्ने क्रममा नि अलिकति उनीहरूलाई अलिक जानकारी गराएर यसरी हिँड्नुहोस् भनेर अलिक सचेत गराउन सक्यो भने पनि अलिकति दुर्घटना कम हुन सक्थ्यो कि भन्ने हाम्रो बुझाइ हो। र यसलाई विशेष गरी यसलाई अब एकदमै न्यूनीकरण गर्नको लागि त सूचना नै जानकारी, अब बाहिरबाट आएको चालकलाई अब यहाँ कस्तो छ अवस्था, यहाँको बाटाको अवस्था कस्तो छ भन्ने जानकारी हुने हुन्न, त्यसको लागि सूचना नै प्रभावकारी हुन्छ जस्तो लाग्छ मलाई।
हस्।
धन्यवाद।
हामी घटनास्थलदेखि ठाडा प्राथमिक स्वास्थ्य केन्द्रमा पुगिसकेका छौँ। हामी अब केही बेरमा घाइतेहरूको अवस्था के छ भनेर बुझ्ने कोसिस गर्नेछौँ। स्वास्थ्य केन्द्रमा निकै भिड लागेको छ। बाहिरभन्दा भित्र निकै होहल्ला सुनिएको छ। म सिधै भित्र प्रवेश गर्नेछु। एकजना घाइतेको अवस्था निकै गम्भीर रहेछ, उहाँलाई चाहिँ रिफर गरिएको छ भने अन्यलाई पनि रिफर गर्ने तयारीमा लागिरहेको छ। सालिक सर, सबैलाई रिफर गर्ने कि कतिजनालाई रिफर गर्ने हो? बाहिर अर्को एम्बुलेन्स आइसक्यो, पठाइहालौँ सर, पठाइहालौँ सर।